नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता हाम्रो सागर बिना कान्छीको जीवन एकदमै खल्लो भएको छ र भने यता कान्छीकी सासू भने दुई चार पैसाको लोभमा परेर अब भने आफ्नो बुहारीलाई लिनको लागि यता माइत आएकी छिन्। दुई चार पैसाको लोभमा आएर अरूको अगाडि एकदमै बुहारीलाई नातिनीलाई माया गर्छु र भने उनीहरू माइत गएका छन् भनेर जता नामको कुराहरू लगाएकी छिन्। त्यही माथि बुहारीले धेरै मेकअप गर्छे, धेरै पैसा खर्च गर्छे, कृपया त्यसलाई पैसा नदिनु होला है, पैसा त मेरै हातमा बुझ्नु होला भनेर भनेकी छिन्। र यता ती ठुला व्यक्तिले, धनाढ्य व्यक्तिले भनेका छन् कि हुन्छ, तपाईँको त जग्गा जमिन प्रशस्त मात्रामा रहेछ, त्यही पनि तपाईँको बुहारीले लिएर आउनुहोस्, हामी कुरा गर्छौँ भनेका छन्। र अब भने यता कान्छीकी सासू पनि कान्छीलाई लिनको लागि घरमा आइसकेकी छिन्। के हो भने हाम्रो कान्छी फेरि आफ्नो सासूसँग जालिन् त? के अब भने ती सासूले दुई चार पैसाको लोभमा आएर देखाउटे माया त गर्ने होइन हाम्रो कान्छीलाई र ती बच्चाहरूलाई। आफ्नो छोरासँगै हुँदाखेरि त कान्छीलाई गर्ने व्यवहार निकै फरक थियो र पर स्त्रीलाई ल्याएर त्यहीसँग विवाह गर भन्ने ती पापिनी सासू अहिले छोरा नभएको न्युमा झन् कति धेरै घृणा गर्ने हाम्रो कान्छीलाई। र भने तपाईँहरूले ती पापिनी सासूले के भन्न चाहनुहुन्छ? र तिनले नातिनी लिएर गएन भने त जेठी नातिनी, झड्किली नातिनी र आफ्नो छोराको नातिनीलाई त तिनले कहिले पनि सम्हालिने छोइनन्। अब भने के तिनले फेरि आफ्नै बुहारीको नाति नातिनीलाई खेलाउलिन् त? के अब साँच्चै नै उनले गर्ने व्यवहार फरक हुन्छ कि सुध्रेला त? तपाईँहरू के भन्न चाहनुहुन्छ? र हाम्रो सागर छिट्टै नै फर्केर आउनुपर्छ र सागर बिना कान्छी सिरियल एकदमै खल्लो लागेको छ। र भने त हाम्रो कान्छीको जीवनमा एकदमै समस्या आएको छ, जसमा घर परिवारमा एकदमै मेलमिलाप बढेको छैन, घर परिवारमा पनि एकदमै माइतीमा झगडा परेको छ भने यता टोल छिमेकका दिदीबहिनीले हेर्ने दृष्टिकोण पनि निकै फरक परेको छ। कसलाई रहर हुन्छ र यता माइत आएर बस्नलाई, तर पनि ती छिमेकी दिदीबहिनीहरूले बुझ्दैनन्, ताकि कुरा काट्दै हिँड्छन्, हो कान्छी कोहीसँग बोल्नुहुन्न, कान्छी कोही केटाहरूसँग बोल्यो भने त ओहो त्यहीसँग लाग्न लाग्छ भनेर जथा नामको हरेक बोलीहरूले प्रवाह गर्छन्। र तपाईँहरू ती पापनी सासूलाई र ती सिङ्गो गाउँका समाजका मान्छेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।